हामीले दुईटा उद्देश्य लिएर यो कार्यक्रम आयोजना गरेका हौँ। एउटा चाहिँ दैनिक बढ्ने जुन ट्राफिकसँग रिलेटेड गाडीका दुर्घटनाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यो दुर्घटनाबाट बच्ने उपायहरू के के छन् त भनेर हामीले हाम्रो बर्दघाट इलाका प्रहरी तथा ट्राफिकहरूसँग साथीहरूसँग समन्वय गरेर आज यो कार्यक्रम आयोजना गरेका हौँ। बर्दघाट जेसिसको वर्ष 2026 को साप्ताहिक कार्यक्रम मध्ये आज हामी चौथो दिनमा छौँ। हामीले पहिलो दिन ब्लड डोनेसन, दोस्रो दिन फुलबारी व्यवस्थापनको तालिम र तेस्रो दिन हामीले फुलबारीको एउटा बोट बिरुवा वृक्षारोपणको कार्यक्रम गऱ्यौँ र आज हामी चौथो दिनमा छौँ। र चौथो दिनमा विशेषतः हामीले जनचेतना सँगसँगै यो सुरक्षामा खटिनुभएका महिला प्रहरी साथीहरू जसले घरको व्यवस्थापन गर्नुहुन्छ, उत्तिकै यहाँ आएर पनि आफ्नो ज्यान जोखिममा राखेर हाम्रो यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सुरक्षामा खटेर चाहिँ उहाँहरूले दिएको योगदानलाई हामी बर्दघाट जेसिसको तर्फबाट एउटा रेकग्निसन भनौँ, एउटा सम्मानको रूपमा हामीले एउटा मायाको चिनो पनि राखेका छौँ। यो मायाको चिनो खास ठुलो केही त होइन, तर उहाँहरूलाई मोटिभेसन फ्याक्टर, मोटिभेसनको लागि चाहिँ भोलिको दिनमा अझै समाजप्रति, जनताप्रति र यो सडक सुरक्षाप्रति अझ उत्तरदायित्व बढेर जान्छ र अरूलाई पनि यो चिजले प्रेरणा दियोस् भनेर आज हामीले यो कार्यक्रम राखेका छौँ। समय निकै ढल्किसकेको छ, घाम पनि परेको छ, होइन, घाम लागेको छ। त्यसैले मैले यसलाई अलि धेरै कार्यक्रम लम्बाइन, अझ यस ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम र यसका टेक्निकल पाटाहरूलाई अझ टेक्निकली विश्लेषण गर्नको लागि हाम्रो म्याम अहिले आएर उहाँले यसको बारेमा जानकारी गराउनुहुनेछ। र हामीले ट्राफिक सचेतना सम्बन्धी हाम्रो बर्दघाट जेसिसको तर्फबाट र बर्दघाट ट्राफिक तथा इलाका प्रहरी कार्यालयको तर्फबाट हामीसँग स्टिकरहरू पनि उपलब्ध गराएका छौँ। त्यो स्टिकरहरू हामीले गाडीमा टाँस गरेर एउटा जनचेतनाको लागि एउटा फ्याक्टर हुन्छ भनेर हामीले त्यो पनि आज गर्नेछौँ। यति भन्दै सम्पूर्ण सहभागीहरू बर्दघाट जेसिस परिवारबाट, बर्दघाट इलाका प्रहरीको तर्फबाट, बर्दघाट ट्राफिकको तर्फबाट पाल्नुहुने सम्पूर्ण ओहदा समेत सबै प्रोटोकललाई अब्जर्भ गरेर सबैलाई एकमुष्ट धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। जय
जेसिसलाई धन्यवाद दिन चाहन्छु। हामी यो आज यो जनचेतना र सडक दुर्घटना न्यूनीकरणका लागि जनचेतना कार्यक्रम यो जेसिस, बर्दघाट जेसिसको सहकार्यमा बर्दघाट चोकमा गर्दैछौँ। यसको लागि हामीले विशेष गरी यो हाम्रो यो नवलपरासी क्षेत्रमा दाउनेदेखि बुटवलसम्मको सडक खण्डमा अहिले भर्खर कन्स्ट्रक्सन काम चलिरह, त्यो दौरानमा पनि अझै विशेष गरी माथि दाउनेदेखि बर्दघाटसम्म बाटो जोखिमपूर्ण छ। यात्रा जोखिम, हिजो भर्खरै मात्रै एउटा बस पनि पल्ट्या। त्यसले गर्दा ती कुराहरूमा हामी ट्राफिक सम्बन्धी जनचेतना, ट्राफिक सम्बन्धी ज्ञान हुनु एकदम जरुरी देखिन्छ। अब ट्राफिक नियम सर्वप्रथम त हामी हिँड्दा होस् अथवा जाँदा होस्, कतै जाँ अथवा सवारी यात्रा गर्दा होस्, सवारीमा पेसेन्जरको रूपमा जाँदा होस्, जुनसुकै क्रममा हामी ट्राफिक सम्बन्धी ज्ञान चाहिँ हुनुपर्छ। ट्राफिकको नियमको पालना गऱ्यौँ भने हाम्रो यात्रा सफल हुन्छ। ट्राफिकको नियममा पालना गर्ने सम्बन्धमा पनि अब हामी सबभन्दा सुरुमा अब सवारी साधनमा आफ्नो अवस्था के छ, ब्रेकदेखि लिएर फ्युलहरूदेखि लगायतका, अनि सवारीमा चढिसकेपछि हेलमेटदेखि लिएर डकुमेन्टदेखि लिएर आफ्नो सिट बेल्ट लगायतका कुराहरू, त्यसपछि गइसकेपछि फेरि अनुशासन, अब यो चालकको अनुशासन, ड्राइभिङ गर्दाखेरि कुन ठाउँमा कस्तो किसिमले ड्राइभ गर्ने, कुन ठाउँमा यात्रा गर्दाखेरि ओभरटेक गर्दादेखि लिएर अहिले बाटो हाम्रो के अरे निर्माणको क्रमको रहेको हुनाले ठाउँ ठाउँमा डाइभर्सन छन्। अनि धेरैजसो मैले यो
हाम्रो नगर प्रहरी, हाम्रो इलाका प्रहरी बहिनीहरू, हामी जिल्ला ट्राफिक सम्पूर्ण हामी हृदयदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय र हाम्रो नगर प्रहरी कार्यालय सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज बर्दघाट जेसिसको चौथो साप्ताहिक कार्यक्रम अन्तर्गत चाहिँ जुन ट्राफिक सचेतना तथा सम्मान कार्यक्रम राख्नुभएको छ, विशेष गरी सुरक्षामा खटिएका जस्तै नगर प्रहरी, ट्राफिक प्रहरी र हामी सिभिल प्रहरी सुरक्षामा खटिएका महिला प्रहरीहरूको सम्मान स्वरूप उहाँहरूलाई चाहिँ अनेक आफ्नो कर्तव्यप्रति उत्प्रेरणा होस् भन्ने उद्देश्यका साथ उहाँहरूले राख्नुभएको यो के अरे महिला प्रहरीहरू सुरक्षामा खटेका महिला प्रहरीहरूको सम्मानको लागि राख्नुभएको कार्यक्रमप्रति हामी व्यक्तिगत रूपमा नभएर सिङ्गो नेपाल प्रहरीको तर्फबाट नै हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। किनभने अब जस्तै खास आज चाहिँ ट्राफिक सचेतना तथा सम्मान कार्यक्रमलाई उहाँहरूले फोकस गर्नुभएको छ। यसमा चाहिँ जस्तै दिनरात धुवाँ धुलो र अहोरात्र हामी सडकमा जस्तै नगर प्रहरी पनि सडकमा खटिरहनु भएको हुन्छ ट्राफिक व्यवस्थापनको लागि, नगर व्यवस्थापनको लागि होइन। प्रहरीहरूले जुन महिला प्रहरीहरूले सुरक्षामा दिनुभएको योगदानको कदर गर्दै उहाँहरूले आज सम्मान कार्यक्रम गर्नुभएको छ। त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो व्यक्तिगत सम्मानभन्दा पनि एउटा कर्तव्य र वर्दीको सम्मान स्वरूप उहाँहरूले आज सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूप्रति हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, किनभने यो एउटा व्यक्तिगत सम्मान नभइकन सिङ्गो सुरक्षामा खटिएका प्रहरीहरूको सम्मान स्वरूप उहाँहरूले गर्नुभएको सम्मानलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। किनभने प्रहरी सिङ्गो प्रहरी सुरक्षामा खटिएको हुन्छ, त्यसमा पनि विशेष गरी महिला प्रहरीहरू चाहिँ को कामको योगदानलाई उहाँहरूले जसरी फोकस गर्नुभएको छ, उहाँहरूले जुन पहिचान दिलाउनु भएको छ, उहाँहरूले कसरी चाहिँ महिलाहरू एज अ महिलाको रूपमा सुरक्षामा कसरी चाहिँ हामीले योगदान दिन सक्छौँ भनेर उहाँहरूले जुन रिकगनाइज गर्नुभएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो। किनभने हामीहरू सधैँ खटिरहेको हुन्छ, तर कसैले कुन रूपमा देखिरहन्छ र कसैले के रूपमा देखिरहन्छ, तर उहाँहरूले हाम्रो योगदानलाई कदर गरेर यो सम्मान कार्यक्रम राख्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।